तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बताउँदैछु यदि भगवान छन् भने किन देखिँदैनन् त? हाम्रो प्रश्न यही हो। हर दिन हामीले समाजमा देख्छौँ मानिसहरू पूजाको थाली बोकेर मन्दिरतर्फको यात्रामा दौडिरहेको अवस्था। सोमबार शिवजीको मन्दिरमा, मङ्गलबार गणेश स्थान अर्थात् गणेशको मन्दिरमा, बिहिबारको दिन बङ्गलामुखीतिर अनि शनिबारको दिन लोटामा जल बोकेर पिपलको बोटतिर मानिसहरू दौडिरहेका छन्। एउटा जमात छ जो हर दिन मन्दिरतिरको यात्रामा दौडिन्छन्, पूजाका थाली बोकेर दौडिन्छन्। आस्था हो, विश्वास हो, विश्वासले नै मानिस बाँचेको छ। तर प्रश्न यहाँनिर उठ्छ कि हरेकको मनमा ईश्वर त देखिँदै देखिँदैन, यदि छन् भने त देखिनु पर्ने हो नि, किन देखिँदैनन् त? कारण के हो? यसरी लुक्नुको, अदृश्य हुनुको कारण के हो? भए त देखिनु पर्ने भन्ने लाग्छ। र मैले यो विषयवस्तु आज राख्नुको पनि कारण छ। हिजो मात्रै मेरो कार्यालयमा एकजना स्त्रीले एउटा बालकलाई लिएर आउनुभएको थियो। 7-8 वर्षको बालक, र बालकको प्रश्न हो यो। मलाई ती सानो बाबुले सोध्नुभयो कि यदि ईश्वर छन् भने किन देखिँदैनन्? यो सानो बालकको प्रश्न कसैले सिकाइएको हुनसक्छ अथवा आफैबाट पनि निस्किएको हुनसक्छ। मैले ती बाबुलाई हाँसेर केही पनि जवाफ दिइनँ, किनभने त्यहाँ जवाफ दिने वातावरण थिएन। मानिसहरू लाइन हुनुहुन्थ्यो कार्यालयमा, सबैलाई पालो दिनुपर्ने थियो र यसको जवाफ दिइरहँदा लामो हुन सक्थ्यो, वाद विवाद हुन सक्थ्यो। त्यो कारणबाट मैले त्यहाँ जवाफ दिइनँ र बाबुलाई भने युट्युबमा हेर्नुहोस्, म यसको जवाफ दिनेछु र त्यही कारणबाट जवाफ दिँदैछु है त। अब यदि भगवान छन् भने किन देखिँदैनन् त? तपाईँको मनमा पनि यही प्रश्न उब्जिरहेको छ, किनभने क्रान्तिकारी विचारहरू आउँछन् मनमा, देखिनुपर्ने भन्ने लाग्छ। र आजसम्म मैले भगवान देखेँ भनेर दावी गर्नेले पनि कुनै पनि प्रमाण दिन सकेको छैन। दावी गर्ने मानिसहरू त दुई चारजना भेटिए मैले भगवान देखेँ भनेर, तर प्रमाण दिन सकेनन्। यसै गरी भूत देखेँ भन्ने मानिसहरू धेरै भेटियो, तर भगवान देखेँ भन्ने मानिसहरू एकदमै सीमित भेटियो, तर प्रमाण दिन सकेनन्। अब कारण के हो, के कारणले गर्दा यस्तो भइरहेको छ भन्ने सन्दर्भको विषयवस्तु। अब पूजाका थाली लिएर हिँड्ने मानिसहरू त तपाईँले देख्नु भएको छ, तर भगवान देखिएको छैन, मूर्ति देखिएको छ, मन्दिर देखिएको छ। त्यो मूर्ति मानव प्रजातिले नै बनायो अनि त्यो मन्दिर मानव प्रजातिले नै बनायो है। मूर्ति पनि आफै बनाउने, मन्दिर पनि आफै बनाउने, अनि प्रभु भनेर फेरि त्यहीँ ढोग्ने। कारण के हो त, के भइरहेछ यो लाग्न सक्छ तपाईँलाई। म आज बताउँछु। यो बताउनुभन्दा अगाडि तपाईँलाई एउटा सानो सन्दर्भसँग जोड्नुपर्ने हुन्छ, किनभने यो कुरालाई प्रष्ट बनाउनका लागि। एउटा जङ्गल थियो र जङ्गलमा एउटा खरायो सुतिरहेको थियो, एउटा वृक्ष मुनि सुतिरहेको थियो। त्यो नरिवलको वृक्ष थियो। अचानक केही कारणवश एउटा नरिवल खस्यो र त्यो नरिवल खस्दा ठुलै आवाज आयो। लाग्थ्यो कि बम पड्किएको जस्तो, कुनै आतङ्क मचिएको जस्तो। त्यो खसाइले गर्दा त्यो खरायो बिउजियो, तर्सेर बिउजियो र एकदमै आत्तियो। केही भयावह स्थिति आयो, केही आतङ्क मचिन लाग्यो जङ्गलमा। यही सोचेर त्यो खरायो भाग्यो। अब त्यो खरायो आत्तिएर भागेको देखेर मृगहरू पनि भागे, त्यो मृगहरू भागेको देखेर हात्तीहरू पनि भागे र त्यो हात्ती भागेको देखेर गैँडाहरू पनि भागे र गैँडा भागेको देखेर बाघहरू पनि भागे, स्यालहरू पनि भागे, हुँडारहरू पनि भागे, सर्पहरू पनि भागे। सबै यत्र तत्र दौडिन थाले। सबै दौडिन थाले भा, किनभने एउटा दौडिएको देखेर अरू दौडिन थाले। यस्तो अवस्था झनै भयावह अवस्था पो सृजना हुन थाल्यो। बुद्ध भगवान ध्यानमा बसिरहनु भएको थियो र अचम्मित लाग्यो र एउटा जनावरलाई बोलाएर सोध्नुभयो कि किन यसरी भागेको? त्यो जनावरले भन्यो, अर्को जनावर भागेको देखेर म भागेको। अर्कोलाई सोध्यो, अर्कोले पनि त्यही जवाब दियो, अर्को भागेको देखेर भाग्यो। सोध्दै जाँदा सोध्दै जाँदा अन्त्यमा त्यो खरायो भेट भयो र किन भागेको भन्दा खरायोले भन्यो, म सुतिरहेको थिएँ, अचानक केही खस्यो मेरो छेउछाउमा, एकदमै डर लाग्यो, केही आतङ्क मच्चिन लाग्यो भनेर म भागेको। बुझ्नु होला है, भएको घटना केही पनि थिएन, तर एउटा भागेको देखेर अरू सबै भागे। हाम्रोमा पनि यस्तै भइरहेको छ। हाम्रो समाजमा एउटाले पूजाको थाली बोकेर हिँडेको देखेर अर्को हिँडिरहेको छ, एउटाले आरती गरिरहेको पूजा गरिरहेको देखेर अर्कोले गरिरहेको छ। हेर्नुहोस् त, हामीले हाम्रो बुवा आमाले गरेको देखेर गऱ्यौँ, बुवा आमाले कसै कुनै पण्डितले भनिदिएको कारणले गरे, ती पण्डितले पनि अरू कसैले भनिदिएको कारणले गरे। यसरी देखेको कसैले पनि छैन।
तर एउटा हावा चलेको छ, हामी सबै दौडिरहेका छौँ। बुझ्नु होला है, दौडिरहेका छौँ। र बुझ्नुपर्ने विषय र वस्तु के हो भने जसरी धर्मका नाममा हामी दौडिएका छौँ, बुझेर दौडिनु अति उत्तम हुन्छ, आस्था र विश्वासले दौडिनु अति उत्तम हुन्छ। तर एउटाले गर्यो त्यस कारणबाट म पनि गर्दैछु भन्ने यो बुझाइ चाहिँ गलत हो। अरूले गर्छ भने आफूले गर्नुपर्छ भन्ने हुँदैन। सबैभन्दा पहिला कुरा चिन्नु पर्यो, बुझ्नु पर्यो, अनुभव हुनु पर्यो, अनुभूति हुनु पर्यो, अनि बल्ल के गर्दा सही हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ मित्र। भगवान मानिस जस्तो आँखाले देखिने विषय वस्तु हुँदै होइन। अन्तर्बोध हुनुपर्छ ईश्वर प्राप्तिका लागि। त्यसैले त मानिस ध्यानमा बस्छन्, हरेक दिन आँखा चिम्लिन्छन्। तपाईँ पनि पूजापाठ धर्मकर्म प्रतिदिन गरिरहनु भएको छ। अबबाट पूजापाठ धर्मकर्म त गर्नुहोस्, तर बिहान बिहान आधी घन्टा मात्रै भए पनि ध्यानमा बस्नुहोस्। ध्यानका लागि गुरु चाहिन्छ, यत्तिकै बस्ने होइन। गुरुको सम्पर्कमा रहेर आधी घन्टा ध्यानमा बस्ने गर्नुहोस्। अवश्य पनि ईश्वर प्राप्ति हुन्छ। तर तपाईँलाई यस्तो ईश्वर प्राप्ति हुन्छ जुन तपाईँले वर्णन गर्नै सक्नुहुन्न। प्राप्त तपाईँले नै गर्ने हो। जसले प्रयास गर्छ उसैले प्राप्त गर्छ। यो ईश्वर प्राप्तिको बोध तपाईँलाई हुन्छ। तपाईँले व्याख्या गरेर अर्कोले बुझ्दैन। जसरी बुद्धले प्राप्त गरे, बुद्धले व्याख्या गरे, तर उनीहरूका फलोवर जुन अनुयायीहरू छन् उनीहरूले प्राप्त गर्न सकिरहेका छैनन्, थोरैले मात्र प्राप्त गर्छन्। किनभने यो वाणीबाट लेखेर अनि जसले पढ्छ, जसले उहाँको प्रवचन सुन्छ, प्रवचन सुनेर प्राप्ति हुँदैन मित्र, पढेर पनि प्राप्ति हुँदैन। यसका लागि बोध चाहिन्छ, किनभने भगवान अन्तर्मनभित्र हुनुहुन्छ। बुझ्नु होला। यसका लागि सबैभन्दा पहिलो कुरो आस्था चाहिन्छ, विश्वास चाहिन्छ र भित्र हेर्ने नजरिया चाहिन्छ। हामी सदैव यो टुलटुल आँखाले बाहिर मात्र हेरिरह्यौँ। यो दुनियाँ सबै देखियो तर ईश्वर देखिन। किन भन्दा हामीले बाहिर खोज्यौँ ईश्वरलाई। ईश्वर बाहिर कदापि छैनन्। बुझ्नु होला है, ईश्वर बाहिर कदापि छैनन्, ईश्वर भित्र छन्। हाम्रा इन्द्रियहरूलाई भित्र तान्न सक्नुपर्छ यो ध्यानको माध्यमबाट। बुद्ध त्यसै राजगद्दी छोडेर जङ्गल पसेका होइनन्। ईश्वर प्राप्तिका लागि, मुक्तिका लागि भित्र खिचिनुपर्छ आफू। चर्म चक्षु होइन कि ज्ञान चक्षु खोल्नुपर्छ, भनेको आफू भित्रतिर तानिनुपर्छ। यसका लागि प्राणायाम, योग र ध्यान बाहेक अरू विकल्प छैन मित्र। बुझ्नु होला है, आफूलाई आफैतिर भित्रतिर खिच्ने र भित्र तपाईँ प्रयास गर्दै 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 जाँदा यस्तो आनन्द, यस्तो ज्योति प्रकाशमय हुन्छ तपाईँको जीवनमा, जसलाई हामी ईश्वर भनेर मान्छौँ। जुन सदाका लागि आनन्द छ, जुनलाई कसैले पूर्णता भनेर मानेका छन्, कसैले शून्यता भनेर मानेका छन्। भगवान बुद्धले विशेषतः शून्यता भनेर मान्नुभएको छ, कतिपय आध्यात्मिक गुरुले पूर्णता भनेर मान्नुभएको छ। आफूलाई पूर्ण हुनु अथवा शून्यमा राख्नु ईश्वर प्राप्तिको सङ्केत हो। जब ईश्वरको प्राप्ति गर्छ व्यक्तिले दुःख सुखबाट पर रहन्छ। जब दुःखै हुन्न भने सुखको आवश्यकता किन? अनन्त यात्रामा दौडिन्छ मान्छे, एउटा आनन्दमय जीवन जिउँछ मान्छे, जसरी बुद्धले जिएका थिए। त्यसका लागि विशेष त ईश्वर प्राप्तिका लागि भित्री हृदयतर्फ दौडिनुपर्छ। हामी बाहिर खोजी हिँड्यौँ, यो दुनियाँमा ईश्वर भेटिँदैन, अन्तर मनभित्र ईश्वर भेटिन्छ। चर्म चक्षुले नदेखेको ईश्वर ज्ञान चक्षुले देख्छ। भित्री आँखा खोल्नुपर्छ मित्र। यसका लागि अरू केही होइन, सामान्य कुरा प्रतिदिन एउटा गुरु स्थापना गरेर ध्यानको माध्यमबाट देख्न सकिन्छ। हुन त प्रयास लामो चाहिन्छ, कसैले चाँडै देख्छन्, कसैले ढिलो देख्छन्, किनभने यो पूर्वजन्मको संस्कारको कुरा हुन्छ। पूर्वजन्ममा कस्तो कर्म गरियो, कसको कस्तो संस्कार लिएर आइएको छ, त्यसमा पनि निर्भर रहन्छ। संस्कार सही छ भने चाँडै दर्शन हुन्छ, संस्कार गलत छ भने ढिलो दर्शन हुन्छ, तर दर्शन अवश्य पनि हुन्छ। त्यसैले यो जवाफ दिइरहने विषय र वस्तु पनि होइन, तर त्यो सानो बालकले सोधेको कारणले मैले जवाफ दिएको हो। यो आफैभित्र भेटिने ईश्वरको सन्दर्भको कुरा हो। आस्था छ, विश्वास छ, त्यो कारणले हामी मन्दिर जान्छौँ, ठिक छ, तर वास्तवमै ईश्वर प्राप्तिका लागि आफैभित्र अन्तर्केन्द्रित हुनुपर्ने आवश्यकता पर्दछ, त्यो पनि ध्यानको माध्यमबाट। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला मित्र।
है त। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन् है, फोन गरिने बित्तिकै हेरिने विषयवस्तु रहँदैन, केही प्रक्रियाहरू रहनेछन्। ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषयवस्तु लिएर आउँछु नै। अल्लाह प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।